अब मलाई खुसी लागेको छ। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाइ च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ, लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने। यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि। पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। दुर्गा प्रसाइ भाग्छ, दुर्गा प्रसाइ भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन। भाग्ने काम त यी नेताहरूले गरेका छन्, मैले मेरो लागि गरेको होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945मा एउटा बम झार्दिए, बौलै थियो ऊ पनि। कुरा बुझे होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहन्छ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। हाम्रो काम बनाइदिने हो। कुरा बुझे होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले, दुर्गा प्रसाइ भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहेलको घरमा जन्मेको होइन, माटामा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो बनाउँछ यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हेट दुर्गा प्रसाइ फेरि अर्को फेरि बौलाएछ भने। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथे आउनलाई। म के भन्थेँ भने नि, ए साथी हो, टाइम आउँछ है, कहाँ जान्छौ अब? राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गरौँ त बिर्तामोडमा, केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबाडीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएर काटेर मारे यिनीहरूले, केपी ओलीहरूले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाइ च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको हो। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस्। गाउँभित्र र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के भयो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। अनि एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि भ्रष्टाचार गर्ने, केटीहरूलाई घुमाउने। त्यसको ज्वलन्त उदाहरण त महेश बस्नेत छ, अर्को शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन्, साराका सारा छन्, केपी ओलीहरू आफै छन् त सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। महान कम्युनिस्टहरू यिनीहरू। बुझ्नुभयो नेताहरू कस्ता रहेछन्? त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त। हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन पेश गरेको थियो शङ्कर पोखरेलले, महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानु को तपाईँहरूलाई भन्छ यिनीहरूले मुद्दा हालिहालुन्। के मुद्दा हाल्दा रहेछन्? सौला।
सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको। हाल मुद्दा। तर मैले सत्य भनेको कुरो हो, सत्य भनेको कुरो हो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैनन्। महेश बस्नेत कोनि के मेहेन अयर के मोय के छन् नि, एनसिन मोहर कोनि के, अरे साराका सारा नि। अनि यिनीहरूका नेताहरू, नेता हुन् यिनीहरू। नेता भएको देशमा, कम्युनिस्ट भएको देशमा दैनिक 10,000 युवाले झोला बोकेर विदेशिनुपर्छ? ल तपाईँहरू भन्नुहोस् त, 7,000 भन्दा बढी युवाको आज युवाहरू जेलमा छन्, विदेशका जेलमा। तिनको विषयमा सदनमा कुरा उठ्छ? तिनको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। दैनिक 20वटा लास आउँछ काठको बाकसमा प्याक भएर, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने अरे। केमा कुरा उठ्छ तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ बिजुलीको पैसा, त्यसलाई घटाएर 22 अरबमा ल्याए, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। 8 अरबमा, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। त्यो 8 अरब पनि नि तिर्न हुँदैन भन्ने केपी ओली। भनेपछि केपी ओली कसको पार्टनर रहेछन् बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो? अहिले आएर सबै एमाले बुझेछन्, अहिले एमालेका कार्यकर्ताले जम्मै बुझेछन्। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। अब अहिले एनसिएलको 15 अरब रुपियाँ पैसा छुट गरिदियो भर्खर 3 दिन अगाडि। एनसिएलको 15 अरब रुपियाँ पैसा राजस्व तिर्नुपर्ने छुट गरिदियो। अनि मेरो भनाइ के भनेदेखि नि, तिमीले छुटै गर्छौ भने यो गरिबको ऋण मिना गरिदेऊ न बाबा, 20 लाखदेखि मुनिको हाम्रो नेपाली दाजुभाइलाई बचाउन। र 20 लाखभन्दा माथिको ऋण हामीले ल्याउँ, जानेर ल्याउँ नजानेर ल्याउँ, हामीलाई 25 वर्ष तिर्ने मौका देऊ न, हामी तिर्छौँ, हामीलाई सुकुम्बासी नबनाइदेऊ भनेको त्यति होइन मैले भनेको, मैले त्यति हो भनेको। त्यो नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मङ्सिर 7 भन्दा अगाडि नै पनि हामीले आन्दोलन गर्नुपर्ने हुनसक्छ। मङ्सिर 7मै सिद्ध्याउने गरी अगाडि नै पनि कुनै पनि समयमा मैले तपाईँहरूलाई चाहिँ आह्वान गर्न सक्छु। तपाईँहरूले अब हामीले केही गर्नु पर्दैन, भएका दोकान बन्द गर्ने, बस्ने, बाटोमा निस्किने, बाटो जाम गर्ने, काठमाडौँमा भएका साथीभाइहरू काठमाडौँबाट निस्किने, घरबाट बाहिर निस्किएन भने तपाईँहरू कोही बाँच्नेवाला हुनुहुन्न। मैले मेरो लागि गरेको होइन, मलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन है, फेरि म भन्दैछु नि, मलाई एप्लिकेसन ल्याउँदा पनि तपाईँहरूले सहयोग गर्नु भएन, गर्नुभयो, मेरो लागि निस्किदिनु भयो, निस्किनु भएन नि। तर मेरो लागि तपाईँहरू ननिस्के पनि नि, म तपाईँहरूको लागि मेरो पेट काटेर मैले आजसम्म गरेका कार्यक्रमहरू, आज भीमभाइले यो कार्यक्रम गर्दाखेरि हामीसँग 1 रुपियाँ पैसा लिनु भएन, त्यसमा पनि अरू नेताहरूले पनि बुझ्नु होला, सिक्नु होला, अरू नेताहरूले पनि सिक्नु होला। आज जुन कार्यक्रम गर्नुभयो अत्यन्तै दूरगामी, अत्यन्तै महत्त्वपूर्ण। यसको महत्त्वपूर्ण के छ भने यो कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। यो ठाउँले धेरै ठुलो महत्त्व राख्छ क्या भीम भाइ, तपाईँले धेरै ठुलो काम गर्नुभएको छ। अब फेरि तपाईँले मात्रै नाम लिँदा अरूको नाम लिएन भनेर भन्लान्, अरूले पनि यस्तै काम गर्नु पर्यो नि, पर्यो नि। आफू काम नगर्ने हो कि नि? आमा उहाँ यसरी रुन्छन्, यस्ता गरिबको आँसु पुस्नुपर्ने हो कि होइन कम्युनिस्टहरूले? ल हेरौँ त भाइ, बुझ्नुभयो नि तपाईँहरूले। अनि मलाई माफिया भन्नुहुन्छ होइन तपाईँहरू? आम्मामामा, अब माफिया भन्नुहुन्छ कि हुँदैन हो? ल ठिकै छ, तपाईँको मलाई पासपोर्ट त्यो सबै कपीहरू दिनुहोस्।
मैले सबले सहयोग गरेर ल्याउने काम गर्छु, तपाईँ नरुनुहोस् ल। आजदेखि तपाईँको माइती भएँ म, नआत्तिनुहोस् है। म ल्याउँछु, म ल्याउँछु, म लगाएर ल्याउँछु। मैले सबै ठाउँबाट ल्याएको छु, पहल गर्छु, कोसिस गर्छु।
के अरे देउता म सम्झिन्छु।
मलाई ए आमा, मलाई केही गर्नु पर्दैन, तपाईँको छोरो ल्याइदिन पाएँ भने नि मलाई यो जुनीको लागि मैले गरेको होइन नि, अब आउने जुनीको लागि मैले काम गर्दैछु। यो जुनीमा त मैले गरिसकेँ त कति गर्नु है। ल ल, मलाई पासपोर्टहरू उपलब्ध गराइदियो है, पासपोर्ट पनि उपलब्ध गराइदिउँ। एकपल्ट प्रकाश भाइहरूसँग बसौँ न, उहाँहरूसँग बसौँ न एकपल्ट है। ल हस्, ल त्यो भन्दै के हो तपाईँको
मेरो चाहिँ यो अलिकति यो नजिकै यहाँ गर्नु पाए हुन्थ्यो जस्तो लागेको थियो चाहिँ यो
के चाहिँ? ए ब्रेस्ट क्यान्सर,
क्यान्सरको फलोअप यहाँ गर्नु पाए हुन्थ्यो भनेको।
ठिकै छ, सल्लाह गरौँला ल। त्यसमा ल ल ल, मैले गर्ने सहयोग गर्छु।
म पनि एक्लै नै हो, मेरो नि।
ल ल, अच्छा, यो व्यवस्था परिवर्तन नगरिकन यस्ता मान्छेहरू बाँच्दैन, बुझ्नुभयो यो कुरा? त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो नि, सर्वहारा र भुइँ मान्छे, यस्ता मान्छेको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे होइन यिनीहरूले, बुझ्नुभयो होइन अब कुरो? ल आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। कम्युनिस्टहरूको रणभूमि बनेको ठाउँमा आजदेखि नेपाल र नेपालीहरूको झन्डा गाडिएको छ, कम्युनिस्टहरूका छातीमा टेक्न सफल भइरहेछ। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।